नुवाकोट मालपोत कार्यालय बिचौलियाहरूले चलाइरहेका छन् भन्दा फरक नपर्ने रहेछ। केही दिन अघि बिचौलियाकै कारण सेवाग्राहीको काम रोकिएको गुनासो आएपछि नुवाकोट स्थित हाम्रा टिम जर्नलिस्ट रामहरि गजुरेले मालपोत कार्यालय नुवाकोटमा पुगेका थिए।
प्रक्रिया पुऱ्याएर गरिदिनु पऱ्यो नि त। अब के अरे काम गर्छु भनेर गरिसकेपछि अब यता जा यो मिलेन उता मिलेन हुन्छ, कहिले के मिलेन हुन्छ, कहिले के मिलेन हुन्छ, प्रष्ट रूपमा गर्ने व्यवसायीहरूले काम गरिदिनु पर्यो।
यस्तो ढिला सुस्ती जनतालाई दुःख र बाधा भयो, फटाफट हुनु पर्यो। अब किन भन्दा यो अनलाइनले गर्दाखेरिमा चाहिँ बिहान हुने काम यतिखेरसम्म पनि भएको छैन।
कति घन्टादेखि कुरिरहनु भएको छ तपाईँ?
अब 3-4 घन्टा भइसक्यो।
मालपोत कार्यालयमा त बिचौलियाहरू अलिकति पैसा दिए काम छिटो गराइदिने भन्दै पैसा माग्दै थिए। मालपोत कार्यालयमा पुग्दा लेखापढीको आवरणमा केही व्यक्तिहरूले सेवाग्राहीको कागजपत्र चलाउनेदेखि कार्यालयका हाकिमसम्मलाई कागजपत्रको बारेमा निर्देशन दिँदै थिए। लाइनमा बसिरहेका सेवाग्राहीलाई व्यवस्था गर्दै उनीहरूले हुकुमी शैलीमा यसरी काम गराइरहेका थिए। हामीले उनीहरूको काम कैद गरिरहेको थाहा पाएपछि बिचौलियाको काम गरिरहेका उमेश पाण्डे भनिने यी व्यक्तिले क्यामेरामा झम्टिन आए। यो हेर्नुहोस्।
ल यहीँबाट खिच्ने, ल ल के भयो? हो दास भन्दै दास, ल खिच्नु नि, खिच्नु के भयो त?
तपाईँ गुन्डागर्दी गर्ने ठाउँ हो?
मैले गुन्डागर्दी कसलाई गरेँ भन्नु न असम्म।
तपाईँको हो गुन्डागर्दी गर्ने?
तपाईँले मलाई के लेखनदास हो त हामी?
तपाईँलाई मैले चिनेको छैन, तपाईँको हो।
तपाईँलाई भने तपाईँभन्दा पछाडि दुईवटा पत्रकार आएको थियो, उसले हामीलाई दास भने।
यति मात्र होइन, अर्का बिचौलियाको काम गर्ने श्यामराज पाण्डेले त हाम्रो क्यामेरा नै छेक्दै फालिदिए। यो पनि हेर्नुहोस्।
सुन्नु सुन्न, पहिला सुन्नु न।
लेखापढीका नाममा मालपोत कार्यालयमा आफ्नो राज चलाउन खोज्ने श्यामराज पाण्डे, उत्तम पाण्डे, उमेश पाण्डे लगायतका व्यक्तिहरू आक्रामक भएका थिए। यता मालपोत कार्यालयका प्रमुख नारायण अधिकारी कार्यालयमा बिचौलियाहरूलाई रोक लगाएको दावी गर्दै थिए।
मालपोत कार्यालयले अरू हिसाबले नियमन गर्ने हो भन्दाखेरि पनि उहाँहरूलाई फर्स्ट प्रायोरिटी दिने भन्दा नि हामीले सेवाग्राहीलाई दिन्छौँ र हाम्रो सर्भिस मार्फत चाहिँ उहाँहरूलाई नियमन गर्न सकिन्छ।
तर मालपोत कार्यालयभित्र बिचौलियाको दादागिरी कतिसम्म थियो भने एकजना बिचौलियाले त प्रमुखज्यूलाई नै निर्देशन नै दिँदै थिए।
यो चाहिँ 786 चाहिँ सुरजदारमा उसमा कम्प्युटरमा दोहोर देखाउँछ होइन, यो अहिले चालुको उसमा के अरे 886 हुन्छ, यो 786 हुँदै होइन अरे के सर? यो 7 7 चाहिँ यो हुनेछ के सर? 76 के?
नाम जोड मिलाउने मालपोत कार्यालयबाट काम हुन्छ।
उनीहरू मालपोत कार्यालयका सबै कक्षमा पुग्छन् भने सबै कागजपत्रमा उनीहरूको पहुँच छ। कार्यालय प्रमुखसम्मलाई उनीहरू निर्देशन दिन्छन्, जसका कारण मालपोत कार्यालयमा सेवाग्राही, कर्मचारी तथा लेखापढी व्यवसायहरू समेत मारमा परेका छन्। यसले स्पष्ट पार्छ मालपोत कार्यालय नुवाकोट बिचौलियाले चलाइरहेका छन्।